नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म हुँ ज्योतिष गोविन्द प्रसाद पौडेल। आज पनि तपाईहरुको माझमा म राशिफल लिएर उपस्थित भएको छु। राशिफल भन्नुभन्दा अगाडि आजको तिथिमिति र समयको बारेमा जानकारी गराउँछु। आज मिति 2076 साल वैशाख 10 गते मंगलबार, तदनुसार सन् 2019 अप्रिल 23 तारिक वैशाख कृष्ण पक्षको चौथी तिथि रहेको छ। अनुराधा नक्षत्र, मुदगर योग र कौलवकरण परेका छन् भने वृश्चिक राशिमा चन्द्रमा उत्तर दिशामा रहनेछन्। बेलुका 7:53 पछाडि भने चन्द्रमा धनु राशिमा पूर्व दिशामा रहनेछन्। र आजको दिन अत्यन्त राम्रो दिन रहेको छ। आज मंगल चौथी व्रत परेको छ र वृश्चिक राशिमै चन्द्रमा अथवा मंगलको घरमै चन्द्रमा परेको अत्यन्त शुभ दिन रहेको छ। आजको दिनलाई तपाईहरूले व्रत बसेर गणेशको उपासना गरेर बिताउनुहोला र आफूले मनले चाहेका कुराहरू तपाईँले एकदमै प्राप्त गर्न सक्ने खालको समय पनि आज परेको छ। नयाँ कामको थालनी गर्दा अथवा यात्रा गर्दा पनि उत्तर दिशामा बारसुल परेको कारणले पश्चिम दिशालाई सम्मुख पारेर यात्रा गर्नुभयो, नयाँ कामको थालनी गर्नुभयो भने अवश्य पनि कार्यसिद्धि हुनेछ। आज सूर्योदय भने बिहान 5:34 भएको छ र सूर्यास्त बेलुका 6:32 हुनेछ। र यो बीचमा बार बेला अनुसार शुभ समय र अशुभ समयको बारेमा जानकारी गराउँछु। शुभ समय हेर्दाखेरि बिहान 10:26 पछाडि 1:39 र 3:05 पछाडि 4:41सम्म अत्यन्त राम्रो समय रहेको छ। र बिहानको 5:34 पछाडि 7:12 र दिउँसो 1:39 पछाडि 3:05सम्म, त्यस्तै गरी 4:41 पछाडि 6:17 भने अशुभ समय रहेको छ। यी अशुभ समयलाई छलेर शुभ समयमा काम गरेको खण्डमा पक्कै पनि आजको दिनले साथ दिनेछ। अब भने म प्रस्तुत गर्छु आजको राशिफल। राशिफलमा सुरु गरौँ मेष राशिबाट। मेष राशिको लागि त्यति उत्कृष्ट समय देखिँदैन। सामान्य खालको मानसिक तनाव सँगसँगै चोटपटकको भयहरूको सिर्जना हुनेछन्। ती कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला र यात्रा गर्दा पानीसँग सम्बन्धित काम गर्दा भने विशेष सावधानी अपनाउनु पर्नेछ। र पठन पाठनको क्षेत्रमा पनि आज मध्यम खालको समय रहेको छ। वैदेशिक यात्रासँग सम्बन्धित काम गर्न खोज्नु भएको छ, पढ्न खोज्नु भएको छ भने त्यो कुरामा चाहिँ तपाईँलाई साथ दिनेछु आजको समयले। वृष राशि। वृष राशिको लागि पनि अत्यन्त राम्रो समय छ। पार्टनरसिपबाट गरेका कामहरूबाट पनि सफलता मिल्ने खालको समय रहेको छ। जग्गा जमिनको क्षेत्रमा पनि काम गर्न खोज्नु भएको छ भने अत्यन्त राम्रो फल प्राप्त हुनेछ। तर अलिकति मङ्गलको प्रभाव नेगेटिभ भएको कारणले मानसिक तनाव सँगसँगै शरीरमा रोग बढ्ने खालको समय रहेको छ। मिथुन राशि। मिथुन राशिको लागि भने आज अत्यन्त राम्रो समय रहेको छ। आज पराक्रम बढ्ने, शत्रुहरू पराजित हुने, पुराना रोग व्याधिले पनि छोड्ने खालको समय रहेको छ। पार्टनरसिपबाट पनि आज फाइदा हुनेछ। साथीभाइको लहलमा लागेर कुनै वैदेशिक यात्रासँग सम्बन्धित भाषाहरू सिक्न खोज्नु भएको छ भने आजको दिनले तपाईँलाई साथ दिनेछ। कर्कट राशि। कर्कट राशिको लागि भने आज त्यति उत्कृष्ट समय देखिँदैन। पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य प्रगति नहुने खालको समय रहेको छ। आफन्त र छोराछोरीको बीचमा पनि सामान्य खालको मतभेद देखा पर्नेछ। मनलाई काबुमा राखेर अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ। सिंह राशि। सिंह राशिको लागि पनि आजको दिन त्यति उत्कृष्ट देखिँदैन। सामान्य खालका पारिवारिक झैझमेलाहरू देखा पर्नेछन्। साथीभाइको पनि त्यति सहयोग मिल्ने खालको समय रहेको छैन। आज तपाईँले नयाँ कामको थालनी गर्दै हुनुहुन्छ अथवा स्पेसल कुनै पनि कामको थालनी गर्न सोच्नु भएको छ भने इष्टदेवता र गणेशजीको उपासना गरेर काम गर्ने खण्डमा भने कार्यसिद्धि हुनेछ। कन्या राशि। कन्या राशिको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। पराक्रम बढ्ने, साथीभाइको सहयोगहरू प्राप्त हुने खालको समय रहेको छ। परिवारमा पनि सामान्य खालको रोग व्याधिहरूले सताउने खालको समय रहेको छ। मम्मीको स्वास्थ्यको लागि विशेष ख्याल गर्नु बुद्धिमान हुनेछ। पठन पाठनको क्षेत्रमा पनि प्रगति हुने खालको समय रहेको छ। आज अत्यन्त राम्रो समय रहेको छ। तुला राशि। तुला राशिको लागि त्यति उत्कृष्ट समय देखिँदैन। आज आफूले सोचेको जस्तो नहुन सक्छ। बोलेको कुरालाई विशेष ख्याल गरेर युज गर्नु बुद्धिमानी हुनेछ। अन्यथा अचानक खर्चको सामना गर्नुपर्नेछ भने मिष्टान्न भोजनका अवसरहरूबाट आज बच्ने खालको समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि पनि आजको दिन अत्यन्त राम्रो छ। आज मान प्रतिष्ठा र पदोन्नतिको समय रहेको छ। वैदेशिक यात्रासँग सम्बन्धित विषयहरू पढ्न खोज्नु भएको छ, ल्याङ्ग्वेज पढ्न खोज्नु भएको छ भने आजको दिनले तपाईँलाई साथ दिनेछ। धनुराशि। धनुराशिको लागि पनि आजको दिन मध्यम खालको रहेको छ। अचानक खर्चको सामना गर्नुपर्नेछ। मानसिक तनाव र छटपटीले सताउनेछ। तर वैदेशिक यात्रासँग सम्बन्धित क्षेत्रमा भने उल्लेख्य प्रगति हुने खालको समय नै रहेको छ। आजको दिनलाई सकारात्मक तरिकाले युज गर्दै अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो हुनेछ र गणेशजीको उपासना गर्नु अत्यन्त बुद्धिमानी हुनेछ, किनकि आजको दिन तपाईँको लागि राम्रो बन्नेछ। मकर राशि। मकर राशिको लागि अत्यन्त राम्रो समय रहेको छ। अचानक आय स्रोतमा वृद्धि हुने खालको समय रहेको छ। साथीभाइ र इष्टमित्रको सहयोग पनि तपाईँलाई प्राप्त हुने खालको समय रहेको छ। वैदेशिक यात्रासँग सम्बन्धित भाषाहरू पढ्न खोज्नु भएको छ भने भाषाको क्षेत्रमा आज सफलता मिल्ने खालको समय रहेको छ। कुम्भ राशि।
कुम्भ राशिको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। मान प्रतिष्ठा र इज्जतले आज साथ दिने खालको समय रहेको छ। साथीभाइ र इष्टमित्रले पनि सहयोग गर्नेछन्। पठन पाठनको क्षेत्रमा पनि आज वृद्धि हुने खालको समय रहेको छ। भोलिको प्रभाव पर्नेछ भने अचानक धनागमनको समय रहेको छ। अन्तमा मीन राशि। मीन राशिको लागि पनि त्यति उत्कृष्ट समय देखिँदैन। सामान्य खालका मतभेद र भएको सामना गर्नुपर्ने खालको समय रहेको छ। चोटपटकबाट जोगिनु नै बुद्धिमानी हुनेछ। धर्मकर्मको क्षेत्रमा पनि त्यति मन नजाने खालको समय रहेको छ। मनमा नैराश्यता छाउन सक्छ। बुवासँगको सम्बन्धमा पनि अलिक तिक्तता बढ्ने खालको समय रहेको छ। आफ्नो मन र बुद्धिलाई सकारात्मक बनाउँदै अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ। तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ? सल्लाह, सुझाव र प्रतिक्रिया सँगसँगै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार, शुभ दिन।